नमस्कार अन्यङसेयो साथीहरू, हामीले बेसिकबाट गणदरबाट ग्रामर पढ्ने क्रममा हाम्रो डे बाई डे भिडियो बढिरहेकै छ। आज यो चाहिँ 2025मा इपिएस को लागि कोटा 1,30,000 आएको जो न्युज छ हैन, योसँग सम्बन्धित म तपाईहरुलाई यो जानकारी दिन गइरहेको छु। यो भिडियोमा हामीले डे बाई डे भनेर राखेको थियो, यसलाई चाहिँ मैले डेमा राखिनँ है, किनभने हामी ग्रामर चलिरहेको छ, त्यसैले डे बाई डे हामी त्यही अनुसार डे 30मा पुगेको छौँ, 31मा हाम्रो त्यसरी नै ग्रामर आउनेछ। यो बिचमा आए पनि यसलाई डेमा राखिने छैन, त्यसरी बुझ्नु होला है त। अनि अर्को कुरा भनेको आज यो डिसेम्बर 20, अब यो इपिएस टपिक न्यू कोर्स अर्थात् त्यही कोर्स हो हैन, त्यही बुक हो, केही कुराहरू थपेर केही हटाएर हैन, अलिकति रिभाइज गरेर जो इपिएस टपिकको न्यू बुक ल्याएको छ त्यसको बारेमा पनि हामी अर्को भिडियोमा छलफल गरौँला र त्यही बुकलाई क्रमशः च्याप्टर 1 च्याप्टर 2 गर्दै सबै ग्रामर मिनिङ तपाईँको त्यो च्याप्टरमा भएको सबै कुरा क्रमशः पढेका भिडियोहरू हाम्रो युट्युब च्यानलमा पाउने छ। त्यसैले तपाईँले फलो गर्नुभएको छैन भने हामीलाई अर्थात् सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुन्छ। त्यो भन्दै आज यो आएको 1,30,000 कोटा कुन कुन क्षेत्रमा कति कति छुटाएको छ भन्ने कुरालाई हेरौँ है त। यो 2025 को लागि इपिएस कोटा 1,30,000 निर्धारण गरिएको कुरा छ, जो कुरा आज डिसेम्बर 20 तारिक रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको प्रवासी श्रमिक है, प्रवासी श्रमिकको 2025 का लागि कोटा तोक्न बसेको कोटा निर्धारित समिति है, निर्धारित समितिको बैठकले 2025 को प्रवासी श्रमिकको कोटा 1,30,000 तोकेको छ, जसअनुसार यो तल रहेको छ है त। कुन कुन क्षेत्रमा कति कति छ भन्ने कुरा है त। तपाईँले सुन्नुभयो हैन यो कुरा जो फेसबुक टिकटक जतातिर पनि भेट्न सक्नुहुन्छ। 2025मा चाहिँ 1,30,000 कोटा निर्धारण गरियो इपिएस टपिकमा, जो चाहिँ 17वटा देशहरूबाटै ल्याउने, यो बुझ्नु होला है त। अब त्यो 1,30,000लाई कसरी विभाजन गरियो भन्दाखेरि म्यानुफ्याक्चरिङ अर्थात् उत्पादन क्षेत्र कम्पनीहरूमा 72,000 जना ल्याउने भनेपछि तपाईँको यो चाहिँ ठुलो कोटा हो, सबैभन्दा बढी ल्याउने यसमा हो र बढी कोटा पनि यसैमा छ है, त्यसरी बुझ्नु होला। अनि पानी जहाज बनाउने कम्पनीमा चाहिँ 2,500 मात्र, यसमा चाहिँ कम थोरै छ है। अब त्यसपछि निर्माण क्षेत्रमा चाहिँ 2,000। अब निर्माण क्षेत्रमा अब ल्याउने कुरा त होला, तर खासै हामी चाहिँ हाम्रो देशबाट अहिले चाहिँ उत्पादन र कम्पनीमा नै हो खासमा चाहिँ, के अरे तपाईँको कृषिमा हो, कृषिमा 10,000 छ। अनि सिप बिल्डिङ यही तिनवटा नै गरिरहेको हो होइन। अब यो सेवा क्षेत्रको कुराहरू जो आइरहेको पछिको कुराहरू छ त्यो छँदैछ होइन, यो भइहाल्यो। अनि बुझ्नुभयो है, 72,000 कम्पनीमा, सिप बिल्डिङमा 2,500, अनि निर्माण क्षेत्रमा 2,000, अनि कृषि है एग्रिकल्चरमा हाम्रो एग्रीमा 10,000 रहेछन्, माछा पालनमा 8,500, सेवा क्षेत्रमा 3,000। अब यी क्षेत्र, यो तिनवटा क्षेत्र त बरु अझै कम दिए हुन्थ्यो भन्ने हुन्छ हाम्रो देशको लागि होइन। हामी त कम्पनी र एग्री होइन, हामीलाई म्यानुफ्याक्चरिङ र एग्री हो, यो दुइटामा भए हामीलाई मजा आयो नि त, त्यो भइहाल्यो। अनि यो भइहाल्यो है। अब यो के के कति भन्छ, 72,000 2 तपाईँको 74,500, 74मा यो 2 76, 76मा 10 96,000, 96, 96मा तपाईँको यहाँबाट 4 1 लाख, 1 लाख, 1 लाख 54 सय, 7700 होइन, के अरे 7700 भनेको छु, 7,700 होइन, कति हिसाब हो, ठिक छ। जस त्यसरी गर्दैछौँ है। अब मैले जोडिनँ यहाँ, त्यसरी गर्दै गर्दा अब यहाँ हेर्नुहोस् त, माथिको कोटा सकिए आवश्यक परेको सकिएपछि होइन, यो माथिको कोटाहरू सकियो र त्यसपछि आवश्यक परेको जुनसुकै क्षेत्रका लागि 32,000 जना, यस्तो है साथीहरू। जस यहाँ चाहिँ तपाईँको यो सबै जोड्यो भने 98,000 हुन्छ है, 98,000 हुन्छ। हेरौँ, 72 4 78, 78 76, 76मा 86, 86मा 84, के अरे 95, 95 ठ्याक्कै 98 छ है, 98,000 यहाँ माथि छ, जो तपाईँले बुझ्नुभयो है। यहाँ हेर्नुहोस् त, 72,000 कम्पनीमा, 2,500 सिप बिल्डिङ, 2,000 निर्माण, एग्रीमा 10,000, माछामा 8,500 र सेवामा 3,000 होइन। यो गरी 98,000 सिद्धियो है, 98,000 सिद्धियो। अब बाँकी 32,000को कुरा चाहिँ के छ भने माथिको कोठा सकिएपछि है, यो कोटाहरूमा तोकिएको कोटा सकियो, तर पनि यी क्षेत्रहरूमा फेरि कामदार चाहिँ आवश्यक भयो। त्यो कोटा सकेर पनि आवश्यक परेको खण्डमा यो माथिको कोटाहरू जुनसुकै होस् ती कोटाहरूमा तपाईँको यही 32,000 कोटालाई युज गरेर ल्याउने भयो क्या। जस्तो हामीले योभन्दा अगाडि पनि तपाईँको कोटाहरू जस्तो हुन्छ नि इक्जाम दिँदै दिँदै कोटा थप गरियो नि त, हो ती थप गरिने ठाउँहरू यो हो कि यसबाट थप गरिने कोटाहरू यसबाट छुट्याउने अर्थात् यसबाट दिने भयो भन्ने कुरा है। यति हो हाम्रो विशेष जानकारी। अब कुराहरू यहाँ हेरौँ। यो कोटामध्ये 7,730 जना, यो चाहिँ कमिटेडवाला है, त्यो तपाईँको रिटर्नी भन्छौँ नि हामी, हो तिनीहरूको लागि चाहिँ जम्मा। फेरि यो चाहिँ फेरि कहाँ होला भन्दाखेरि यही 1,30,000मै पर्छ है, 1,30,000मै पर्छ है यो 7,730 जना। अब हाम्रो त्यत्रो सङ्ख्याले यसले खासै असर गर्दैन भनेर सम्झ्यौँ होइन। र बाँकी सबै नयाँ भइहाल्यो, इपिएस टपिकबाट नयाँ ल्याउने भयो। 2024को कोटाबाट चाहिँ अहिलेसम्म 70,460 जनाको मात्र रोजगार अनुमति अर्थात् जारी भएको छ भने इस्यु भएको 70,460 जनाको इस्यु भनेपछि ओ धेरै भएको हो नि त 2024मा होइन। अब त्यति नै गरे पनि अब नेपाली त धेरै पऱ्यो, अब झन् योपालि पनि यतिभन्दा बढी पऱ्यो भने झन् धेरै परिहाल्छ। अब जे होस् कोटा त्यत्रो कोटा छ, नेपाललाई परिहाल्छ धेरै नै कोटा है। किनभने अब यो कामदार कम्पनीको इच्छामा भर पर्दो रहेछ। अब कम्पनीले कुन देशको ल्याउने होइन, त्यो अनुसार भर पर्ने छ। जस्तो मेरो कम्पनीमा तपाईँको हामी आउँदा 5 जना थिए, अहिले ठ्याक्कै हामी आइसकेपछि कति 15 जना थप भइसक्यो नेपाली मात्रै है। विदेशी कामदार लाओसको छ, उनीहरू कति 4 जना छ, तर अहिले उनीहरूले नेपाली नै बढाइरहेको छ। त्यो भनेको कम्पनीमा कामदारले चाहिँ कस्तो एउटा वातावरण बनाउँछ त्यो हिसाब हो कि जस्तो लाग्छ है मलाई, जहाँसम्म लाग्छ। त्यो भएर हामी नेपाललाई पनि मजाले ठुलै कोटा दिन्छ भन्ने मलाई लागेको छ है त। 2024को कोटाबाट चाहिँ अहिलेसम्म यो भइहाल्यो, इस्यु भयो। यो चाहिँ सम्पूर्ण सङ्ख्याको कोटाको जम्मा 77 अर्थात् 47% मात्र रह्यो, यो त थोरै हो। गत अक्टोबरसम्म इपिएसको श्रमिक गत अक्टोबरसम्म अर्थात् यो गएको अक्टोबरसम्म चाहिँ 3,35,630 जना चाहिँ इपिएसको रूपमा कार्यरत रहेछन् कोरियामा इपिएस वर्करको रूपमा है त। अर्को चाहिँ के भनेको छ यो कोष्ठमा, कानुन मन्त्रालय अन्तर्गतको मौसमी प्रवासी मजदुरको कोटा 75,000 भनेपछि हामी यो मौसमी कामदार भन्छ नि, हो मौसमी कामदारको लागि 75,000 कोटा रहेछ। अब नेपालबाट यो छैन भन्छन्, अब होला 17वटा देश छन् उसको कामदार ल्याउने मान्छे होइन। तपाईँको अब ती कुराहरू चाहिँ के भन्छ अरू देशबाट ल्याउलान् होइन। यो न्युज मैले पोस्ट गरेँ एमटियु जो यहाँको कामदारसँग सम्बन्धित एउटा तपाईँको इपिएस कामदारसँग सम्बन्धित एउटा के भन्छ तपाईँको संस्था भनौँ होइन, हो त्यहाँको अध्यक्ष उदय राई दाईको कुराबाट लिएर आएको है। र यो अब इपिएस टपिकले पनि ल्याउनेछ भन्दै यो भिडियोमा यति गरेँ। अब हाम्रो यो के भन्छ तपाईँको न्यू कोर्सको कुरा छ, त्यो पनि म अरू भिडियोमा गरौँला। अहिले अब जुम अनलाइन क्लासको लागि म सोचिरहेको छु मात्रै, मैले त्यस्तो फिक्स चाहिँ गरेको छैन। टाइम भनेको मेरो यहाँको मिल्न चाहिँ मेरो यहाँको 10 बजेदेखि मिल्ने हो। त्यो जे होस् नेपाली टाइम 7 बजेदेखि 8:30सम्म चाहिँ एउटा क्लास भ्याउँला कि नेपाली टाइम भन्ने चाहिँ मैले सोचेको छु। यदि के गरी गरिहालेँ भने यो टाइममा चाहिँ एउटा क्लास गर्छु भन्ने सोचेको छु, जुम अनलाइन क्लास है। र त्यो क्लास गर्नको लागि चाहिँ मैले एउटा कार्यतालिका क्लास तालिका बनाएको छु। 15 दिनमा चाहिँ यति कुरा सिक्ने भनेर, अर्को 15 दिनमा यो यति सिक्ने भनेर, यो बेसिक कुराहरू के बेसिक चाहिँ जे होस् म सामान्य पढ्नुपर्ने कुराहरू चाहिँ 2 महिनामा सकाउने, त्यसपछि हाम्रो इपिएस टपिक न्यू कोर्सलाई कन्टिन्यू गर्ने भन्ने सोचले चाहिँ यो एउटा कार्यतालिका बनाइरहेको छु होइन। म कोरिया आएर त्यस्तो धेरै टाइम भएको छैन, 1 वर्ष नाग्यो र अहिले यहाँ आएर आफै सेल्फ गरेर टपिक लेभल किप लेभल दिँदाखेरि, टपिक लेभल होइन किप लेभल दिँदाखेरि किप लेभल 4 अझै होस् प्राप्त गर्न सफल भएँ होइन। अब 4को क्लास लिएर 5 तयारी पनि गर्न सकिन्छ, त्यो कुराहरू छँदैछ। भोलि अनलाइन क्लास चलायो भने मैले त्यो एउटा टाइम चाहिँ यसो विचार गरिरहेको छु है त। तपाईँहरू के छ मसँग जोडिन सक्नुहुन्छ, मेरो टिकटकमा पनि जोडिन सक्नुहुन्छ है। कोरियन ल्याङ्ग्वेज 3 वटा 9 भनेर सर्च गर्नुहोस् टिकटकमा गएर, टिकटक आउँछ है। अब तपाईँ युट्युब च्यानल हेरिराख्नु भएकै छ। अनि फेसबुकमा जानुहुन्छ भने इपिएस टपिक मात्रै लेख्नुहोस् है, मेरो फेसबुक पेज पाउनुहुनेछ है टपिक। ओके, यो भिडियोमा यति नै गरौँ। हामी फेरि ग्रामरको भिडियो कन्टिन्यू गरौँला र न्यू कोर्स बुकको बारेमा पनि म भिडियो ल्याउनेछु है त। आजले यति नै गरौँ र तपाईँ जोडिनु होला। कोर्स बुक तपाईँको कन्टिन्यू अर्थात् क्रमशः चाहिँ हामी सबै पढ्ने गरी भिडियोहरू राख्नेछु है म फ्रीमा। ओके, हुन्छ, तपाईँहरू यत्रो कोटा आउने कुरा छ अथवा आउँदैछ। अब तपाईहरुले पनि राम्रोसँग आफ्नो तयारी गर्नु होला है त।